भाद्र शुक्ल अष्टमीका दिन मंगलबार सुदूर र मध्यपश्चिम क्षेत्रमा उमा महेश्वर सहित दुबोको पूजा गरेर गौरा पर्व मनाइएको हो। सुदूर र मध्यपश्चिम क्षेत्रका मानिसको बसोबास बढेसँगै राजधानी काठमाडौँमा पनि यो पर्व मनाउन थालिएको छ। गौरा पर्व पनि कठोर तपस्या गरेपछि हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाएको प्रसंगसँग जोडिएको छ।
पार्वतीले के भन्छ शिवलाई रोज्यो। तसरी हामीले यो गौराको व्रत, त्यसै बारेमा गौराको यो व्रत हामीले लिन नेपालीमा जरुरी छ।
धान, सामा, कुश लगायतका बोट बिरुवा प्रयोग गरी बनाइएको गौरा भगवतीको प्रतिमा धार्मिक अनुष्ठानका साथ सोमबार बेलुका गौरा घर र मन्दिरमा भित्राइएको थियो। व्रत बसेका विवाहित महिलाले मंगलबार गौरा पूजा गर्ने ठाउँमा गई घाँटीमा लगाएको धागो अर्थात दुब धागो गौरालाई चढाउने र नयाँ धागो लगाउने गर्दछन्।
पहिल्यैदेखि भनौँ, हाम्रो पुर्खादेखि अब परापूर्वकालदेखि महिलाहरूले नै अब यो व्रत बस्ने र अब दुब्धाको लगाउने, सप्तमी लगाउने, जस्तो पुरुषहरूको यो गायत्री भन्छ नि, उस्तै यो अब हाम्रो पनि यो दुब्धाको गायत्री हो।
भाद्र शुक्ल पञ्चमीका दिन भिजाइएको मास, गहत, गहुँ, केराउ, गुराउँस गरी 5 प्रकारका गेडागुडी अर्थात पञ्चबिरुडाले गौरा महेश्वर अर्थात शिव पार्वतीको पूजा गर्ने तथा पूजा सकेपछि आशीर्वाद सहित सबैलाई बाँड्ने चलन छ। 2-3 दिन पूजा गरेपछि मंगल र शनिबार नपारी देवीलाई नदी, कुवा, पोखरी वा जलाशयमा सेलाइन्छ। गौरा विसर्जनका बेला खेलिने डेउडा, ढुस्को, धुमारी खेलमा माइत गएकी गौरालाई फेरि अर्को वर्ष बोलाउने बाचा गर्दै गौरा पर्व सकिन्छ। गौरा पर्वसँगै कञ्चनपुर लगायत सुदूरपश्चिमका जिल्लाहरूमा देउडाको रौनक हुने गर्दछ। कञ्चनपुरको महेन्द्रनगर स्थित खुला मञ्च, महेन्द्र स्मारक, सिसैया, झलारी लगायतका ठाउँमा हरेक दिन र साँझ देउडा खेल हुने गर्दछ। देउडामा परापूर्व कालमा राजाहरूले शिकार गर्न जाँदाका कुरादेखि लिएर आजको समयमा रहेका समसामयिक घटनामा गीत बनाएर गाउने प्रचलन छ। जिल्ला अनुसार फरक फरक भाका र शैलीमा महिला तथा पुरुषले आ-आफ्नो समूह बनाएर देउडा गीत गाउने गर्दछन्। पार्वतीले कठोर तपस्याद्वारा शिवलाई पतिका रूपमा प्राप्त गरेको पौराणिक कथन अनुसार गौरी अर्थात पार्वतीको पूजा आराधना गरिने भएकाले यो पर्वको नाम गौरा रहन गएको विश्वास छ। देशका अन्य भागमा तीज मनाए जस्तै पश्चिममा यो पर्व महिलाले विशेष उत्सवका साथ मनाउँछन्। गौरा पर्वको अवसरमा सरकारले मंगलबार सार्वजनिक बिदा समेत दिएको छ। एबी न्यूज खबरका लागि सुदूरपश्चिम ब्युरोको रिपोर्ट।